एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध योजना तथा कार्यक्रमको विषयमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालमा पनि राख्ने गरेका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यो कार्यक्रम हामीले आर्थिक वर्ष 2080-81 मा गौरिगंज 6 मा के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदैछन् भन्ने विषयमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष बद्रि नारायण यादवले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्षज्यूलाई योजना तथा प्राथमिकताको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। आर्थिक वर्ष 2080-81 को गौरिगंज 6 का योजना र तिनको प्राथमिकताको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रि नारायण यादव।
नमस्कार। हाम्रो 80-81 को सिलिङ बजेटबाट जुन हामी रकम हाम्रो 45,75,000 सिलिङ बजेट पाएका छौँ, त्यसमा पूर्वाधारमा पनि पैसा छुट्याएका छौँ। त्यसमा चाहिँ मूल एउटा पिच बाटो छुट्याएका छौँ। त्यसै गरी हाम्रा खेलकुदमा पैसा छुट्याएका छौँ, स्वास्थ्यमा जोड्ने गरी बिमामा पैसा केही छुट्याएका छौँ, त्यसै गरी हाम्रो कृषिमा पनि छुट्याएका छौँ र हाम्रा शिक्षामा पनि केही थोरै पैसा, खेलकुदमा पैसा छुट्याएका छौँ। त्यसै गरी हाम्रा बजार व्यवस्थापनमा पनि पैसा छुट्याएका छौँ, मठ मन्दिरलाई पनि छुट्याएका छौँ, सम्पूर्ण वार्डभरिका मठ मन्दिरहरूलाई छुट्याएका छौँ। त्यसै यो साल कृषिमा जुन पैसा छुटेको कारण विगतमा जुन कृषिमा पैसा छुट्यायौँ त्यसमा हाम्रो कृषिबाट उत्पादनको रेसियो बढ्यो, पहिला जस्तो थियो त्योभन्दा धेरै राम्रो जस्तो देखियो। त्यसले गर्दा पनि हामी कृषिमा पैसाहरू छुट्याएका छौँ। साथै हाम्रा गाउँ वार्डभरिका योजनाहरू जुन हामी प्रत्येक गाउँ टोलबाट टोल भेला गराएर त्यहाँबाट आवश्यक आवश्यक कुन कुन योजना टोलबाट लिएर योजना छुट्याउने भनेर प्रत्येक टोल टोलमा टोल भेला गराएर नै योजनाहरू आवश्यक अनुसार नै छुट्याएका छौँ। त्यसमा चाहिँ खास गरेर गाउँ टोलबाट कृषिमा चाहिँ योजनाहरू विशेष गरेर आयो। त्यसमा कृषिमा बेसी विशेष गरेर भेल्यु गरेका छौँ, भेल्यु दिएर योजना छुट्याएका छौँ। साथै हाम्रो खानेपानीमा पनि थोरै पैसा छुट्याएका छौँ। अलिक हामी थोरै सिपमूलकमा पनि पैसा छुट्याएका छौँ। सिपमूलकबाट धेरैका मान्छेहरूको रोजगार पहिला गरेका कामहरू रोजगारमा पनि लागिसके धेरैले। अब फेरि यो चाँडो योचोटि पनि हामी सिपमूलकमा पैसा छुट्याएका छौँ, केही अझै मेन पावर बढोस् भनेर पैसा छुट्याएको छौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा सदाझैँ यसपालि पनि पालिका स्तरका केही महत्त्वपूर्ण योजनाहरू समेटिएका छन्। त्यसैगरी सङ्घ प्रदेशका योजनाहरू पनि कार्यक्रममा समेटिएका छन्। वडा अध्यक्ष बद्रि नारायण यादव।
साथै हामी टोल टोलमा जुन योजनाहरू छनौट गर्दा त्यसमा सङ्घ र प्रदेश गाउँपालिका स्तरका पनि योजनाहरू पनि आएका थिए। त्यसलाई चाहिँ हामी प्राथमिकता दिएर गाउँपालिकाबाट हामी योचोटि 20 लाख रुपियाँ पाएका छौँ। अरू वार्डमा 40 लाख, 40-40 लाख रुपियाँ पर्यो, तर हाम्रो वडा 6 नम्बरमा 20 लाख रुपियाँ लियौँ। केही कारणवश हामी त्यो 20 लाख रुपियाँ लिनु पर्यो। त्यो 20 लाखमा हामी एउटा पिच बाटोमा 15 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै गरी एउटा पुरानो पेसी हस्पिटलमा 5 लाख रुपियाँ घेराबेरामा राखेका छौँ। अब आउने बजेटमा उहाँलाई सम्बोधन गर्ने गरी काम गर्छौँ। र प्रदेश सङ्घका पनि टोल टोलबाट योजनाहरू आएका थिए, जसमा प्रदेशबाट पैसा हाम्रो परेका छैनन्। अब सायद आशा गरेका छौँ पर्छन् जस्तो लाग्छ, यत्रो दिन परेन, अब हेरौँ योचोटि पर्छ कि आशा गरेका छौँ। त्यसै गरी हामी सङ्घको पनि योजनाहरू गाउँटोल बजारबाट आएका थिए, त्यसलाई हामी चाहिँ गाउँपालिकामा निर्णय गरेर, बोर्डबाट निर्णय गरेर हामी गाउँपालिका साथसाथै वार्ड सङ्घमा हामी पहल गऱ्यौँ। त्यसमा हाम्रो केही रकमहरू परेछन्, जस्तै बस पार्कमा पैसा परेछन् 50 लाख, त्यसै गरी कृषि बजारमा 20 लाख, त्यसै गरी हाम्रा खानेपानीमा 50 लाख, राजनीतिक समाजमा तराई मधेस कार्यक्रमबाट 25 लाख, त्यसै गरी हाम्रा मठ मन्दिर, हाम्रा शिवालय मन्दिर, पुराना मन्दिर रहेछन् खरासी बजारमा, त्यसको पहल गर्दा 20 लाख रुपियाँ परेछन्। त्यसै गरी कृषिको लागि जुन हामी यहाँदेखि पठायौँ र माग पनि आएको थियो टोल टोलबाट, त्यसबाट हाम्रो योजना परेछ 20 लाख रुपियाँ। बोर्डिङ मोटर जडान भनेर पैसा परेछ 20 लाख रुपियाँ। त्यो हामी अब कार्तिकपछि यो कार्यक्रम टोल टोलमा लिएर जान्छौँ। त्यसरी हाम्रा सङ्घका बजेटहरू परेछन् र केही बजेट आश अझै गरेका छौँ। सहरीबाट जुन प्रयास छन्, पहल छन्, त्यो बजेट चाहिँ आउन थोरै बाँकी छन्, आउन बाँकी छन्, आउँछन्। थोरै एउटा बजेट हाम्रो खजुवाची स्कुलदेखि फतेपुर जाने बाटो र हाम्रो ओम शान्ति जाने बाटो सहरीमा हामी कार्यक्रम हालेका थिएँ र केन्द्र सङ्घ बजेट, सङ्घमा पनि बजेट हालेका थिएँ। त्यहाँ बजेट पर्दा बजेट हुनुपर्ने 1000 हुनुपर्नेमा संजोग त्यहाँ मिस भएर के भएर बिग्रेर एक मात्रै लेखेका छन् किताबमा, रातो किताबमा। त्यो चाहिँ भुलवश त्यो संशोधनको लागि पठाएको छौँ। अब खै मलाई लाग्छ 1-1.5 महिनाभित्र त्यो पनि संशोधन भएर आउँछन्। त्यो पैसा भनेपछि हाम्रो ओम शान्ति पूर्व पश्चिम जाने बाटो, पूर्व पश्चिम जाने बाटो, साथै खजाची स्कुलदेखि फतेपुरसम्म योजना माग गरेका थियौँ, त्यो योजना पर्छ नै पर्छन्।
पूर्वाधार विकासको क्षेत्रको कुरा गर्दाखेरि गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा अघिल्ला वर्षहरू झैँ बाटोमा माटो भर्ने, त्यसैगरी ग्राभेल गर्ने लगायतका योजनाहरूमा कमी आउँदै गएको अवस्था छ। अब भने उच्च स्तरीय ग्राभेल गर्ने, त्यसैगरी कालोपत्रे गर्ने योजनाहरू वडामा बढी केन्द्रित भएको अवस्था समेत छ। भौतिक विकास निर्माणतर्फ के कस्ता योजनाहरू छन्, तिनको विशेषता के छ त? वडा अध्यक्ष बद्रि नारायण यादव।
6 नम्बर वार्डमा अब ढलका कार्यक्रमहरू, हेमपापका कार्यक्रमहरू, पिच बाटो कार्यक्रमहरू, ग्राभलका कार्यक्रमहरू, माटो कार्यक्रमहरू विशेष गरेर कुरो गर्दा पहिला त सुरुमा हामी माटैको काम गर्थेँ, ग्राभल त सुरुवात गरेका थिएँ। तर अब चाहिँ थोरै केही पर्सेन्टमा केही बाटोमा नयाँ बाटोहरूमा नयाँ बाटो माटो काम गर्ने आवश्यक परेका छन्। पुल कलभर्टहरूमध्ये हामी स्थानीयले गर्नुपर्ने पुल कलभर्टमा थोरै एक दुईवटा त्यस्तै छन् कि हामी गर्नुपर्ने, नभए हाम्रा सङ्घ र प्रदेशले गर्नुपर्ने पुलाहरू छन्। अब हेर्नु प्रदेशले सङ्घले कहिले गर्छन्, नभए हाम्रो गाउँपालिकाले गर्ने पुला र कलभर्ट चाहिँ थोरै छन्, दुई चार ठाउँ, दुई तिन ठाउँ त्यस्तो छन्, कोही खासै छैन, काम सकेकै छौँ हामी। र पिच बाटोहरू म्याक्सिमम छ बाँकी, त्यो हामी अहिले सुरुवातमा छौँ। सुरुवात गर्दा कतिसम्म सक्छौँ नै। ग्राभलको काम हाम्रो वार्डमा अब थोरै बाँकी छ, बहुत थोरै। अब कति पर्सेन्ट भनौँ त्यो पनि अब छैन ठाउँ, अब थोरै बहुत छन्, कहीँ कहीँ त्यस्तै खोज्नुपर्ने अवस्था छन्, त्यसरी बुझिदिँदा हुन्छन्। ग्राभल बाटो खोज्नुपर्ने अवस्था देखियो। अब हामी जे छौँ पिच बाटोमा जाने अवस्था छन्, पिच बाटो नै गरिरहेका छौँ। अब कालेपत्रे पिच बाटोहरू चाहिँ हामी वाडा गाउँपालिकाबाट पनि पैसा छुट्याएका छौँ। अब सङ्घबाट कतिको आउँछ त्यो हामी गरौँला नै। र ग्राभल बाटो जुन गाउँघरमा बनेका छन् त्यसका मर्मतको लागि थोरै पैसा हामी गाउँपालिकाबाट वार्डबाट छुट्याएका छौँ, त्यो हामी गर्छौँ नै। भएन भने हामी सडक बोर्ड छन्, पूर्वाधार कार्यालय जिल्लामा छ, त्यताबाट मागे अलि अनुरोध गरेर पनि हामी काम गरौँला, त्यो सक्छौँ नै। खास गरेर हाम्रा मूल बाटोहरू जुन छन् त्यो गाउँपालिकाले थाम्नै नसक्ने बाटोहरू जुन छ त्यो बाटोमा सङ्घ र प्रदेशले बजेट छुट्याइदिँदा बडा खुसी कुरो थियो। तर आशा त छ, हेरौँ कहिलेसम्म छुटाउँछन्। त्यस्तै मिलन चोक फतेपुर जाने बाटो पहिला टेन्डर लाग्यो, अब चाहिँ दमक सडक बोर्डमा जाँदा के भन्छन्, रातो किताबबाटै हटाइदियो। अब मलाई त लाज लाग्न थाल्यो, हुलाकदेखि दक्षिण रातो किताबमै छैन, नामै छैन। अब यो नेपाल हो कि इन्डिया हो, यो बिच गौरिगंज हुलाकदेखि दक्षिण उत्तर नै रातो किताबमा लेखिएको छन् योजना, दक्षिण चाहिँ छैन। भनेपछि यो लाजमर्दो कुरो। हाम्रा अग्रजहरू के हेरेर बसेछन् माथि, हाम्रा अग्रजहरू चाहिँ यसमा चाहिँ ध्यान जाओस्
यसमा हामी चाहिँ पहल प्रयत्न गर्छौँ नै।
र हामी यसमा चाहिँ आफ्नो तरिकाले पहल गर्छौँ नै, जान्छौँ नै। मन्त्रालयमा जाने कुरो जाने ठाउँमा जाउँला, प्रदेशमा जाने कुरो जाउँला, भन्ने ठाउँमा भनौँला, तर अग्रजहरू यसमा चाहिँ विचार पुगाइदिनु हुन यही मिडियाबाट म भन्न चाहन्छु।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले चालु आर्थिक वर्षको योजनामा आर्थिक विकासमा कृषिलाई प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। कृषिका निमित्त मोटर बोरिङको व्यवस्थापन गर्ने लगायतका थुप्रै कार्यक्रमहरू समेटिएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
हाम्रो गौरिगंज गाउँपालिका कृषिमै निहित छन् र हामी त्यसमा पनि 6 नम्बर वार्डका सम्पूर्ण 90% मानव कृषिमै आबद्ध छन्। त्यसमा हाम्रा योचोटि 80-81 को बजेट कृषिमा मान्छे किसानको गरिबीहरूको जीवनस्तर बनाउनलाई थोरै बजेट छुट्याएका छौँ। त्यसमा कृषि तालिम राखेका छौँ, कृषि बीज बिजन थोरै राखेका छौँ र साना किसान जो 5 कट्ठा 10 कट्ठा जीवन जग्गावाला खेती गरेर सब्जी बेचेर जीवन बिताउने किसानहरूलाई हामी सानो एकको मोटर पनि राखेका छौँ, सँगै सब्जी बीज पनि राखेका छौँ ताकि ती किसानको जीवनस्तर बढोस्, थोरै कार्यक्रम राखेका छौँ। र सँगसँगै हाम्रो 20 लाख रुपियाँ सङ्घको जुन आछन् त्यो सङ्घको बजेट हामी जुन एरियामा हाम्रो किसानहरूको खेतीमा सिँचाइ कुलो छैनन्, कुलो पैनी छैनन्, ती एरियाका किसानलाई हामी त्यो मोटर बोर्डिङ दिने व्यवस्था राखेका छौँ। यो पुस मङ्सिर पुसदेखि चालु गर्ने सोच पनि बनाएका छौँ।
वडा अध्यक्षज्यूले गराउनु भएको आर्थिक विकास सम्बन्धी कार्यक्रमको जानकारीपछि एकैछिनका लागि विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरिगंज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासी सम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरिगंज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 3 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 4 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 5 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 6 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 7 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 9 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 10 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 11 गते बिहान 9:30 देखि 10 बजेसम्म र वडा नम्बर 6 हरेक महिनाको 15 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 16 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा अब भने सामाजिक विकासतर्फका कार्यक्रमको विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष बद्रि नारायण यादव।
सामाजिक विकास क्षेत्रतिर हाम्रो शिक्षा पर्छन्, स्वास्थ्य पर्छन्, मठ मन्दिर पर्छन्, अरू धार्मिक कार्यक्रमहरू पर्छन्। त्यसमा हामी शिक्षातिर 11-12 विद्यार्थीलाई निःशुल्क शिक्षा दिने व्यवस्थापन गरेका छौँ। त्यसै गरी हाम्रा विद्यार्थीलाई, प्राविका विद्यार्थीलाई यसो वर्षमा एकचोटि उहाँहरूलाई खेलकुद सामग्रीहरू दिने पनि केही सामानहरू राखेका छौँ। साथै हाम्रा गाउँटोलमा का मान्छेहरू साना साना कार्यक्रमहरू गर्छन्, धार्मिक कार्यक्रमहरू बजारमा पनि गर्छन् र वर्षैभरि हाम्रो कार्यक्रम छ। तिजदेखि लगेर जितिया, दीपावली, अनेक कार्यक्रम, दसैँ, ती कार्यक्रमहरू गर्दै जाँदा उहाँहरूको लागि धार्मिक कार्यक्रम भन्न पनि छुट्टै छुट्टै पैसा हामी थोरै छुट्याएका छौँ। उहाँहरूलाई टोल टोलमा पनि कार्यक्रम गरोस्, बजारमा पनि कार्यक्रमहरू गरोस्, पैसा छुट्याएका छौँ। त्यसै गरी हाम्रो स्वास्थ्यमा हाम्रै वार्डमा आधारभूत अस्पताल छ। आधारभूत अस्पताल पहिला पिएससी हस्पिटल थियो, अस्पताल थियो, अहिले हाम्रो आधारभूत अस्पताल नयाँ हस्पिटल छ। त्यहाँ चाहिँ अब 24 घन्टे सेवा दिने कार्यक्रम राखेका छौँ। त्यसमा गाउँपालिकाबाट धेरै ठुलो बजेट बनाइदिएछौँ र 24 घन्टे कार्यक्रम, 24 घन्टे सेवा दिने कार्यक्रम राखेका छौँ। र सँगसँगै हामी एम्बुलेन्स पनि एउटा त्यहाँ राखेका छौँ। त्यो एम्बुलेन्स पनि हाम्रो डेलिभरी केसहरू जस्तै टोलबाट लिएर हाम्रो पिएससी हस्पिटलसम्म आउँदा निःशुल्क छन्। पिएससी हस्पिटलदेखि दमकसम्म जाँदा पनि उहाँलाई निःशुल्क छन् र पिएससीमा आएर एन्ट्री गर्ने डेलिभरी बिमारीलाई चाहिँ हाम्रो निःशुल्क छन्। बाँकीलाई चाहिँ थोरै रकम लगाएका छौँ र एम्बुलेन्स चाहिँ अहिले चालु छन्। त्यसै गरी हाम्रो लक्षित कार्यक्रममा हाम्रो महिला लक्षित कार्यक्रम, मधेसी मुस्लिम लक्षित कार्यक्रम, आदिवासी लक्षित कार्यक्रम, दलित लक्षित कार्यक्रम, ती कार्यक्रमलाई हामी बिमामा लगेका छौँ। विपन्न परिवारहरू, गाउँटोल लक्षित परेका गरिबी परिवारहरूलाई बिमा गरेका छैनन्। हामी आर्थिक सहयोग दिएर धेरै गाउँपालिकाको पैसाहरू दियौँ। थोरै बिमारी हुँदा आर्थिक सहयोग दिनु पर्थ्यो, तर यो बिमाले गर्दा आर्थिक पनि सहयोग पनि हाम्रो घटेको छन् र बिमाको कार्यक्रम राखेका छौँ। र गाउँपालिका स्तरबाट पनि हाम्रो बिमाका कार्यक्रमहरू बजेट पनि छन्, त्यसलाई पनि हामी वार्डमा पनि समेटिन्छौँ।
लक्षित वर्गका कार्यक्रमहरूलाई गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले यसपालि स्वास्थ्य बीमाको कार्यक्रमसँग समेटेको छ। लक्षित वर्गमा धेरै विपन्नहरू हुने र उनीहरूले बीमासम्म गर्न सक्ने अवस्था नभएका कारणले लक्षित वर्गका कार्यक्रमलाई स्वास्थ्य बीमाको कार्यक्रममा समेटिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
त्यसै गरी हाम्रो बिमा गाउँपालिका बाहेक वाडाको बिमा, लक्षित कार्यक्रममा बिमाहरू सबै गर्दा मोटामोटी करिब करिब 150 परिवारलाई त्यो रकमले, छुट्याएको रकमले समेटिन्छन्। पहिला पनि छुट्याएकै छौँ र पहिला छुट्याएको परिवारहरू चाहिँ बिमा रिन्यू बिमा आफै गर्नु पर्यो। अब छुटेका परिवारलाई मात्रै बिमा गर्ने हामी वार्डबाट पैसा छुट्याएको छौँ। तिनीहरू चाहिँ बिमा गरिसकेपछि उहाँहरू चाहिँ आफ्नो उपचार आफै गर्न पायो, त्यो गरिबलाई अलि राहत हुन्छ। त्यसले गर्दा यो बिमा पैसा छुट्याएको छौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा सामाजिक सुरक्षा भत्तामा सूचीकरण हुने वडावासीहरूको सूचीकरणको काम भइराखेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेकाहरूले नवीकरण गर्ने र नयाँहरूले आफ्नो सूचीकरणमा आफ्नो नाम समावेश गर्ने कार्य गर्नुहुन वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। यो भदौभित्र सूचीकरण नभएकाहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त नहुने अवस्था हुन्छ। त्यसकारणले सबैले यसमा चनाखो हुनका निमित्त उहाँले आग्रह गर्दै थाहा नपाउनेहरूलाई थाहा पाउनेहरूले जानकारी दिएर यो कार्यमा सहयोग पुर्याउनु हुन वडा अध्यक्षज्यूले आग्रह समेत गर्नुभएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
हाम्रो सामाजिक भत्ता हाम्रो साउन 1 गतेदेखि हाम्रो सुचारू भएछन् रिन्यू गर्नलाई, दर्ता गर्नलाई वार्डभरि। र सम्पूर्ण हाम्रा वाडावासी सामाजिक भत्ता सुविधा लिने वाडावासीका सम्पूर्ण नागरिकलाई म के भन्न चाहन्छु भने यो भदौ मसानसम्म तपाईँहरू आएर सामाजिक भत्ता रिन्यू गरिदिन म सम्पूर्णलाई अनुरोध गर्न चाहेँ। र छरछिमेकीका नसुन्ने नबुझ्ने मान्छेहरू अरूलाई पनि सुनाएर बुझाएर पठाइदिन, वाडा कार्यालयमा पठाइदिन हुन सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहेँ कि वाडामा आएर भदौ मसानसम्म सामाजिक भत्ता रिन्यू गरिदिन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। किनभने नभए पछि रिन्यू गर्नु भएन भने पछि तपाईँहरू त्यो सामाजिक भत्ता सुविधा पाउन वञ्चित हुनेछ, किनकि नेपाल सरकारको नीति नै त्यही हुन्। त्यसले गर्दा तपाईँहरू सम्पूर्णले यो सामाजिक भत्ता वार्डमा आएर रिन्यू गर्नुहुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु भन्दै म सम्पूर्णलाई यो सूचना गरेँ र सम्पूर्ण वाडावासीलाई म नमस्कार गर्दै बिदा लिन चाहन्छु। नमस्कार।
आदरणीय श्रोतावृन्द, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूको सूचीकरण सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडाले आर्थिक वर्ष 2080-81 का लागि कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ भन्ने कुराको जानकारी गराउने बेला भएको छ। यो विषयको जानकारी अब सहकर्मी दिपेश किशोर भट्टराईले प्रस्तुत गर्नुहुनेछ।
आर्थिक वर्ष 2080-81 का लागि गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले अन्य कार्यालय सञ्चालन खर्च भनेर 60,000 रुपैयाँ बजेट छुट्याएको छ। त्यसैगरी सामुदायिक विद्यालयमा अध्ययन गरी एसईई दिने विद्यार्थीहरूलाई कम्प्युटर तालिम भनेर 1,50,000 रुपैयाँ, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमको लागि 50,000 रुपैयाँ, ज्येष्ठ नागरिक लक्षित भिडियो डकुमेन्ट्रीको लागि 75,000 रुपैयाँ, अन्य सिपमूलक तालिम कार्यक्रमको लागि 1 लाख रुपैयाँ, पशु प्रवर्धन लक्षित कार्यक्रमको लागि 25,000, त्यसैगरी जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि अध्ययन अवलोकन भ्रमणको लागि 1,50,000 रुपैयाँ, बालबालिका लक्षित कार्यक्रमको लागि 25,000 रुपैयाँ, 1 एचपी को मोटर खरिद गरी वितरण गर्ने भनेर 2 लाख रुपैयाँ, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम तथा पिछडिएको क्षेत्र लक्षित स्वास्थ्य बीमा कार्यक्रमको लागि 1,75,000 रुपैयाँ, स्प्रे ट्याङ्की खरिद तथा वितरणको लागि 1 लाख रुपैयाँ, कृषक लक्षित तालिम कार्यक्रमको लागि 1 लाख रुपैयाँ, त्यसैगरी विविध धार्मिक कार्यक्रमको लागि 1 लाख रुपैयाँ, खेलकुद विकास कार्यक्रमको लागि 50,000 रुपैयाँ, वडा नम्बर 6 का विभिन्न स्थानहरूमा फ्री वाइफाई जडान तथा सेवा भनेर 1,50,000 रुपैयाँ, बिउ बिजन खरिद तथा वितरण कार्यक्रमको लागि रु 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी बजार व्यवस्थापन, खानेपानी र सरसफाई कार्यक्रमको लागि 2 लाख रुपैयाँ, अपाङ्गता लक्षित कार्यक्रमको लागि 25,000 रुपैयाँ, कार्यालय व्यवस्थापनको लागि 1,50,000 रुपैयाँ, वडा नम्बर 6 कार्यालय विविध खर्च भनेर 1,40,000 रुपैयाँ, मदरसा चोकदेखि दक्षिण मस्जिद पश्चिम मदरसासम्म कालोपत्रे भनेर 16 लाख रुपैयाँ, वडा स्तरीय सार्वजनिक स्थल बाटो मर्मत सम्भार भनेर 2 लाख रुपैयाँ, दातारामको घर पूर्व फगेटी बजार जोड्ने बाटो ग्राभेल भनेर 1,50,000 रुपैयाँ, विपन्न वर्गलाई ट्युबवेल खरिद र वितरण कार्यक्रमको लागि 1 लाख रुपैयाँ, कुटीटोल महाराजस्थान निर्माणको लागि 1,50,000 रुपैयाँ, दक्षिण टोल देवीगञ्जको अधुरो महाराजस्थान निर्माणको लागि 1,50,000 रुपैयाँ, वडा कार्यालय छेउको महाराजस्थान घेरा बाराको लागि 2 लाख रुपैयाँ, सडक बत्ती जडान तथा मर्मत सम्भारको लागि 75,000 रुपैयाँ गरेर गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले बजेट विनियोजन गरेको छ।
सहकर्मी दिपेश किशोर भट्टराईले प्रस्तुत गर्नुभएको गौरिगंज 6 को आर्थिक वर्ष 2080-81 को योजना र बजेट सम्बन्धको जानकारीपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023480055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।